मावि तहको प्रवेश पत्र आइसकेको छ। समय पनि एकदमै कम छ है परीक्षा हुन। सो आजैदेखि तयारीमा लागिहाल्नुहोस्। यस भिडियोमा हामीले माविको प्रथम पत्रमा सोधिन सक्ने केही महत्त्वपूर्ण प्रश्न उत्तरहरूको बारेमा चर्चा गर्नेछौँ। एक एक प्रश्न महत्त्वपूर्ण भएकोले भिडियो चाहिँ अन्तसम्म हेर्नु है। ल, हजुरको धेरै समय नलिई भिडियोलाई सुरु गरौँ। पहिलो प्रश्न यस प्रकार रहेको छ, रातो ग्रह भन्नाले कुनलाई बुझाउँछ? यो प्रश्न हरेक इक्जाममा आउँछ है र माविको इक्जाममा पनि आउन सक्छ। ल, यसको चाहिँ सही उत्तर हो मङ्गल ग्रह। रातो मङ्गल, तातो सोधेमा शुक्र हुन्छ है। ल, दोस्रो प्रश्न, मध्यपूर्व मिडल इस्टमा नपर्ने देश तलको मध्ये कुन चाहिँ हो? नपर्ने देश ताइवान हो। कुन त? ताइवान हो है। ल, तेस्रो प्रश्न, उत्तर र दक्षिण कोरियाको विभाजन गर्ने सीमारेखालाई के भनिन्छ? यो पनि एकदमै महत्त्वपूर्ण। सही उत्तर 38 प्यारलल। त्यसै गरी चौथो प्रश्न यस प्रकार रहेको छ, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? यसको चाहिँ सही उत्तर हो चितवन राष्ट्रिय निकुञ्ज। स्थापना 2030 सालमा भएको थियो है। ठुलो सेपुकसुन्डो, सानो रारा। ल, अब जाउँ अर्को प्रश्नतर्फ। मावि, निमावि र प्रावि तीनवटै तहको तयारी गर्नुहुने साथीहरूको लागि एउटा विशेष जानकारी रहेको छ है। हामीले चाहिँ 6 महिना लगाएर हजुरहरूको लागि प्रथम पत्र, दोस्रो पत्रको लागि महत्त्वपूर्ण पिडिएफ नोट बनाएको छौँ, जुन कम्प्युटरद्वारा टाइप गरी निर्माण गरिएको पिडिएफ हो है। यसमा चाहिँ हजुरले जीकेका पुरै एकाइ, आइक्यू समाधानसहित शिक्षा सम्बन्धी सबै प्रश्न उत्तर, त्यसपछि 100वटा मोडल सेट समाधानसहित हजुरले पाउनुहुन्छ र यसको साथसाथै द्वितीय पत्रको पनि हजुरले महत्त्वपूर्ण नोट पाउनुहुन्छ। धेरै साथीहरू एक हप्ता पहिलादेखि नै मेसेज गरी लिइराख्नु भएको छ। यदि हजुरमध्ये पनि कोही इच्छुक हुनुहुन्छ भने दिएको वाट्सएप नम्बरमा सम्पर्क गरी मसँग डाइरेक्ट कुराकानी गरेर हजुरले मजाले बुझेर लिन सक्नुहुन्छ। सो दिएको नम्बरमा मेसेज चाहिँ गर्नुहोला है। यो लिएर एकचोटि पढ्नुहोस्, नाम निस्केन भने मलाई भन्नु है, अवश्य हजुरले पास हुनुहुन्छ, तर मजाले बुझेर पढ्नु पर्यो है। ल, अब जाउँ आफ्नो विषयवस्तुतर्फ। हाम्रो पाँचौँ प्रश्न, नेपालको र चीनको बिचको प्रमुख व्यापारिक नाकामध्ये एकेआरी हिल्सा नाका कुन जिल्लामा पर्छ? यसको चाहिँ सही उत्तर हो हुम्ला। ल, छैटौँ प्रश्न, नेपालको तत्कालीन अवस्थाका रणनीतिक रूपले महत्त्वपूर्ण मध्येको एक चिसापानी गढी कुन जिल्लामा पर्छ? एकदमै महत्त्वपूर्ण। ल, यसको चाहिँ सही उत्तर हो मकवानपुर है। ल, सातौँ प्रश्न, नेपालको राजनीतिक इतिहासमा निरङ्कुश राणा शासनको अन्त्यको उद्देश्य राखेर नेपाल प्रज्ञा परिषदको स्थापना कहिले भएको थियो? ल, यसको चाहिँ सही उत्तर हो 1993 जेठ 20 को है। अप्सन सी ठिक छ। एकचोटिमा हजुरले बुझ्न सक्नुहुन्न है, म पनि बुझ्न सक्दिनँ। यही भिडियोलाई 2-3 पटक मजाले हेरिहाल्नुहोस्, सबै विषयवस्तु मजाले बुझिहाल्नुहुन्छ है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। आठौँ प्रश्न, 16औँ आवधिक योजनाले शिक्षा क्षेत्रमा निजी क्षेत्रको लगानीको हिस्सा कति पुग्ने अनुमान गरेको छ? एकदमै महत्त्वपूर्ण आउन सक्ने प्रश्न हो है। ल, यसको चाहिँ सही उत्तर हो 5.4%। त्यसै गरी नौँ प्रश्न, चालु आर्थिक वर्ष 2081-82 को बजेटमा शिक्षा, विज्ञान तथा प्रविधि क्षेत्रमा राष्ट्रिय बजेटको कति प्रतिशत विनियोजन गरिएको छ? कति प्रतिशत? 10.95% है। ल, दशौँ प्रश्न, विश्व वातावरण दिवस कहिले मनाइन्छ? यसको चाहिँ सही उत्तर हो जुन 5 को। जैविक विविधता दिवस मे 22 को। ल, 11औँ प्रश्न, रामसार संरक्षण सूचीमा सूचीकृत नेपालको पहिलो क्षेत्र तलको मध्ये कुन हो? पहिलो भनेकोले कोशी टप्पु वन्यजन्तु क्षेत्र हुन्छ। त्यसै गरी 12औँ प्रश्न, सेपोकसुन्डो राष्ट्रिय निकुञ्ज कुन जिल्लामा अवस्थित छ? यसको चाहिँ सही उत्तर हो डोल्पा र मुगु। ल, 13औँ प्रश्न, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? सही उत्तर 11 जुलाई प्रत्येक वर्ष है साथीहरू। त्यसै गरी 14औँ प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम साक्षरता दर भएको जिल्ला कुन हो? सही उत्तर रौतहट, जिल्ला रौतहट है, बढी भएको काठमाडौँ। ल, 15औँ प्रश्न, एसिया कप क्रिकेटमा नेपालले पहिलोचोटि कहिले सहभागिता जनाएको थियो? यसको चाहिँ सही उत्तर हो सन् 2023मा है। ल, हाम्रो 16औँ प्रश्न, शिक्षा एउटा जीवन प्रयत्न प्रक्रिया हो, यो भनाइ कसको? भनाइ पनि कण्ठ गरिहाल्नुपर्छ है। ल, यसको चाहिँ सही उत्तर हो जोन डिबेको। 17औँ प्रश्न, शिक्षामा आलोचनात्मक चिन्तनको औचित्य कुन हो? कुन हो त? यसले जिज्ञासा राख्ने र विश्लेषण गर्ने कार्यलाई प्रोत्साहन गर्छ। तपाईँहरूलाई एउटा निन्जा ट्रिक बताउँदैछु है, उत्तर पत्ता लगाउने, जुन अहिलेसम्म कोहीले पनि बताएको छैन र उनीहरूलाई थाहा पनि छैन है। हेर्नुहोस्, एकछिनको लागि बिर्सिहाल्नुहोस् 17को उत्तर र 18को उत्तर। हेर्नुहोस् त, 17मा कुन अप्सन ठुलो छ? डी छ। उत्तर पनि के भयो? डी नै भयो। 18मा पनि हेर्नु त, सबभन्दा ठुलो वाक्य कुन छ? बी छ। सही उत्तर बी नै भयो है। अधिकतम प्रश्नहरूको उत्तर यस्तै हुन्छ है साथीहरू। सो यो ट्रिक चाहिँ इक्जाममा लगाउनु होला, यदि थाहा छ भने जुन हो त्यही लगाउने, थाहा छैन भने यो ट्रिक अपनाउनु होला। ल, 19औँ प्रश्न, मानव विकासको प्रमुख क्षेत्र कुन हो? सही उत्तर सामाजिक विकास।
यी सबै प्रश्न उत्तरहरू हजुरले पिडिएफमा पाउनुहुन्छ है र ट्रिक पनि हजुरले पाउनुहुन्छ, कसरी उत्तर पत्ता लगाउने, कसरी आइक्यू समाधान गर्ने, कसरी जीके कण्ठ गर्ने, यी सबै ट्रिकको साथ हजुरले विषयवस्तु पाउनुहुन्छ। दिएको वाट्सएप नम्बरमा मलाई मेसेज गर्न सक्नुहुन्छ है लिनको लागि। ल, अब जाउँ अर्को प्रश्नतर्फ। 20औं प्रश्न, जिन पियाजेको संज्ञानात्मक विकास चरणहरूमा ठोस क्रियात्मक अवस्था पछि कुन चरण आउँछ? सही उत्तर औपचारिक क्रियाको अवस्था। त्यसै गरी 21औं प्रश्न, अर्थपूर्ण सिकाइको उदाहरण कुन हो? यसको चाहिँ सही उत्तर हो नयाँ सूचनाहरूलाई वास्तविक जीवनका अनुभवसँग एकार गर्नु। त्यसै गरी 22औं प्रश्न, विद्यार्थीको सिक्ने क्षमतालाई प्रभाव पार्ने संवेगात्मक तत्त्व तलको मध्ये कुन हो? ल, यसको चाहिँ सही उत्तर हो हताश र हिंताबोध। ल, 23औं प्रश्न, सिकाइ स्थानान्तरणमा प्रभाव नपार्ने तत्त्व कुन हो? प्रभाव नपार्ने तत्त्व भनेकोले सिकाइ परिवेश बिल्कुल फरक हुनु, यो नै ठिक छ। 24औं प्रश्न, तलको मध्ये कुन तत्त्वले सिकारुलाई निरुत्साहित गर्छ? सही उत्तर सिकाइमा स्वायत्तताको अभाव। 25औं प्रश्न, तलको मध्ये कुन पाठ्यक्रम विद्यार्थीको रुचि र आवश्यकतालाई आधार मानेर तयार गरिएको हुन्छ? यसको चाहिँ सही उत्तर हो सिकारु केन्द्रित पाठ्यक्रम। ल, 26औं प्रश्न, शिक्षक निर्देशिका निर्माणको प्रमुख आधार कुन हो? यसको चाहिँ सही उत्तर हो पाठ्यपुस्तक। ल, 27औं प्रश्न, स्थानीय पाठ्यक्रमको विशेषता कुन होइन? सही उत्तर मुलुकभर कार्यान्वयन गर्न सकिने, यो चाहिँ विशेषता होइन है, बाँकी एबिसी विशेषता हुन्। 28औं प्रश्न, ठोस वस्तु वा मोडेल उपलब्ध नहुँदा विकल्पमा कस्तो शैक्षिक सामग्री प्रयोग गर्न सकिन्छ? सही उत्तर चित्र फोटो तालिम। ल, 29औं प्रश्न, प्रदर्शन विधिको मुख्य फाइदा कुन हो? यसको चाहिँ सही उत्तर हो धेरै ठुलो समूहमा प्रयोग गर्न सकिने। ल, 30औं प्रश्न, हाल कार्यान्वयनमा रहेको पाठ्यक्रमले कक्षा 10 को प्रयोगात्मक परीक्षाको अङ्कभार कति कायम गरेको छ त? 25%। ल, 31औं प्रश्न, चिकित्सा शिक्षा आयोगले सञ्चालन गर्ने प्रवेश परीक्षा तलको मध्ये कस्तो मूल्याङ्कन अन्तर्गत पर्छ? यसको चाहिँ सही उत्तर हो स्थान निर्धारण मूल्याङ्कन। त्यसै गरी 32औं प्रश्न, कक्षा कोठामा विद्यार्थीको व्यवहारलाई व्यवस्थापन गर्ने प्रभावकारी उपाय कुन हो? ल, यसको चाहिँ सही उत्तर हो प्रश्न नियम र पेसाहरू स्थापित गर्ने। 33औं प्रश्न, कक्षा कोठा क्रियाकलापमा विविधताको व्यवस्थापन गर्दा कस्तो फाइदा पुग्छ? ल, यसको चाहिँ सही उत्तर हो अप्सन डी समूह कार्य र सहयोगात्मक भावना वृद्धि गराउँछ। त्यसै गरी 34औं प्रश्न, शिक्षकको पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षकलाई तालिमको लागि छनौट कसले गर्छ? ल, यसको चाहिँ सही उत्तर हो स्थानीय तहले। त्यसै गरी 35औं प्रश्न, प्राय शैक्षिक अनुसन्धानमा कुन विधि प्रयोग गरिन्छ? यसको चाहिँ सही उत्तर हो सर्वे र प्रश्नावली। ल, 36औं प्रश्न, an example of identity theft is option B ठिक छ है, using someone else credit card without permission। 37औं प्रश्न, which one is the not of the cyber crime? कुन साइबर क्राइमभित्र पर्दैन त? इन्स्टलिङ एन्टिभाइरस। 38औं प्रश्न, could computing service different from traditional computing by analyzing and calculating numerical data? 39औं प्रश्न, could computing service different from traditional computing by providing service over the internet है। ल, 40औं प्रश्न, the primary function of an operating system is to manage hardware and software। इङ्ग्लिसमा आएको सबै प्रश्न उत्तरहरू सिम्पल नै हुन्छन् है, अलिकति बुझ्नु क्षमता चाहिँ हुनुपर्छ। नेपालको संविधानको 2072मा व्यवस्था भएको मौलिक हकहरूमध्ये कुन चाहिँ हकमा प्रारम्भिक बाल विकासको हक सम्बन्ध विषयवस्तु समेटिएको छ? ल, यसको चाहिँ सही उत्तर हो बालबालिकाको हक। त्यसै गरी 42औं प्रश्न, शिक्षक सेवा आयोगले सञ्चालन गर्ने माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षामा तलको कुन कुन विषयको शैक्षिक योग्यता भएकोले तालिम प्राप्त नभए उम्मेद्वार हुन सक्दैनन्? सही उत्तर नेपाली, संस्कृत, सामाजिक। त्यसै गरी 43औं प्रश्न, शिक्षकहरूको प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को रहन्छ? यसको चाहिँ सही उत्तर हो प्रमुख जिल्ला अधिकारी सिडिओ है। ल, 44औं प्रश्न, प्रचलित कानुन बमोजिम शिक्षक पदमा खुला प्रतियोगिताद्वारा पदपूर्ति हुने पदको 45% छुट्याई सोलाई 100 मानेर समावेशी समूहलाई छुट्याउने व्यवस्था तलको मध्ये कुन चाहिँ गलत छ? दलितलाई 5%, यो नै गलत छ है। दलितलाई कति त? 9% हुनुपर्थ्यो। ल, 45औं प्रश्न, तलको कुन कार्य स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्दैन? सही उत्तर कक्षा 10 को परीक्षा व्यवस्थापन, यो चाहिँ प्रदेशभित्र पर्छ है। ल, 46औं प्रश्न, which word is related to knowledge? सही उत्तर विजडम। 47औं प्रश्न, cat is to kitten as dog is to puppy है। ल, 48औं प्रश्न, Unclaimable the letters to reveal a word for to find out Recovered, discovered, devised, discover. सही उत्तर हो डिस्कभर है। ल, यो थियो आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरू। ल, पिडिएफ नोट लिनको लागि दिएको नम्बरमा सम्पर्क गरी मसँग डाइरेक्ट कुराकानी गरेर लिन सक्नुहुन्छ है।